गाइज नमस्ते है। आज हाम्रो लक्ष्मी पूजा दिनमा हाम्रो घरको मान्छेले चाहिँ टक्क माला बुन्ने कार्यक्रम चलिरहेको यहाँ चट्ट लाएर है। माला बुढी कतिवटा बुढी माला बुन्ने बुढी?
त्यो कतिवटा माला नै यहाँ पुग्छ कि पुग्दैन।
अहिलेसम्म कतिवटा बुन्ने त? यस्तो यस्तो हेर्दा यति मसिनो फुलहरू पनि 250 रुपियाँ। कति केजीको होइन होला यो? कि किलो त कहाँ छ र, छैन होला है?
हो, 1 किलो हो।
1 किलो हो?
1 किलोको 200 किलो।
कति सानो हेर्नु फुल, कति महँगी हेर फुल आमामा।
अब यो त पाएन मान्छे कति भिड।
250 ठिकै छ भए पनि अलिक ठुलो यसरी चाहिँ भयो भने अलिक ठिक हुन्थ्यो कि है।
यसपालि फुलै छैन कि गाउँघरमा बसेको।
हामीले रोप्नुपर्छ यहाँ बुढी अर्को वर्ष त।
ल यो त नर्सरीमा।
यो तैँले धान रोप्नुभन्दा यो फुल रोपाइ जित्थ्यो कि हामीले। म चाहिँ अब चट्ट लगाएर यो है यिनीहरूमा टक्क गाग्रीहरूमा चाहिँ अब मैले चाहिँ बुढीले उनिएको माला मैले यहाँ बान्ने है त टक्क लगाएर। ल म चाहिँ अब कुन चाहिँ ठुलो पहिला यहाँ
गाडीमा सबभन्दा ठुलो अनि स्टेप स्टेप हेर्नु नि त।
ठुलो भन्दा टाइट बान्ने होला नि त, झोल्दो त कि यसरी यसरी तल बान्ने हो यसरी कि अलिक टाइट गर्ने हो यसरी?
हुन्छ त्यतिकै, त्यो टाइट नगर्नु।
यसरी त फेरि यतिकै राख्ने।
अँ अँ
ओके, फर्स्टमा चाहिँ यो ठोपभन्दा ठुलोमा यो तामाको होइन त,
तामा कि पित्तल हो?
त्यहाँ कहाँ हुन्छ पित्तल, तामा प्योर चट्ट लगाएर यो चाहिँ सब आज लक्ष्मी पूजाको दिनको के अरे दिन आज बेलुकाको लागि तयार है गाइजहरू त टक्क यसो भने पनि ठिक छ नि।
तामा
ल होइन एउटा भयो।
भयो।
अब यसको लागि कुन चाहिँ त
हेर्नु न कुन चाहिँ ठिक हुन्छ।
सबभन्दा सानो हो यसलाई, यिनीहरूलाई
यो होला।
यो पनि ठुलो हुन्छ नि यस्तो कतै खै त यो त टाइट टाइट होइन नि, होइन एउटा निकाल्नुपर्छ, एउटा निकाल्नुपर्छ कि बल्ल हुन्छ त नि, टाइट टाइट हुनुपर्छ कि
ठिकै त हुन्छ। त्यत्तिकै हुन्छ कि। कैँची कहाँ राखेको?
यो। होस्
ल तपाईँले एकचोटि यहाँसम्म त यो ढोकाको लागि
एकैछिन है त,
त्यो धागो देख्ने गरी नगर्नु, अलिक ठिक्क गरेर अनि धागो अन्त कैँची ल्याएँ।
धागो त काट्ने हो नि अहिले यार, कस्तो कुरा लामो भएपछि त केलाई यो
ल ल यो ढोकामा हो कि मेन पुग्छ कि नपुग्नु हो।
ढोकालाई पुग्दैन नि बुढी, होइन कि यति लामो रहेछ। ल भयो, त्यो फुल्दो छ त नि, अलि राम्रो राम्रो ठ्याक्कै एउटा साइज साइजको हेरेर उनी चट्ट लाएर।
ल अझ छ त फुल।
म त आज यहाँ घरमा है गाइजहरू टक्क लाएर लक्ष्मी पूजा हाम्रो अब आज बेलुका अब झलमल बनाउनुपर्छ होइन त। मैले बुढी देखेन कि यार, खै यार
छिटोसँग
समातिरहेको छु कि। ल पुग्छ मजाले फुल त, पुग्ने रहेछ, पुग्दैन कि भनेको। ल ल गाइजहरू हेर्नुहोस् त यो आमामा, यो मेरो हजुरबाको पालाको भनेपछि लगभग लगभग 100 वर्ष अझै बढी भयो होला यार।
देख्नु
हजुरबा 90 95 पऱ्यो भनेपछि त लगभग लगभग अब हजुरबाले ल्यायो, हजुरबा जानुभएकै धेरै भयो।
खै कति वर्ष भयो हजुरबा बित्नु।
अन्त यो चाहिँ के भन्छ अरे यसलाई, पाथी, पहिला पहिलाको पाहाडतिरको पाथी, तामाको
त्यहाँ टलक्क टल्का राखेको कस्तो सुक्दा त कस्तो भएको रहेछ कि।
सुक्छ यति पनि राम्रै। कति वर्ष भयो त नि आमामा तामाको थियो भने हेर्ने हजुरको छ भने। ल यो भयो, यो त यो पनि पुरानै हो होइन नि, यो पनि पुरानै है।
हो अँ
यो चाहिँ माना, यो पाथी। गाइजहरू सबैमा आज चाहिँ पुरा फुलमालाले सुहाउनु पर्छ अरे है त। ल
यिनीहरूलाई पनि त्यो गर्दा पनि हुन्छ।
ल हामी चाहिँ यो खै त यो त मजाले चाहिँ ढोकाको लागि गाइजहरू ढोकामा टक्क लगाएर ब्याकग्राउन्डमा मेरो घर छ। हामी चाहिँ हाम्रो बगैँचामा, सानो बगैँचामा नाप्नु त गएर मिल्छ होला। ऊ त्यो ढोकामा चाहिँ नाप्दै हुनुहुन्छ कि हाम्रो घरको गृहिणीले, मन्त्री साहब हुनुहुन्छ।
ए
ए मजाको हुनुहुन्छ बुढी।
बरु
होइन त्यो मिलाउँला, अहिले म मिलाउँछु, ठिक हुन्छ कि ल।
यहाँ नि एउटा काँटी ठोक्नु पऱ्यो कि।
त्यो गरम लाग्यो, त्यो पिटकाटी छ बिहान ल्याएको ठोकौँला। अब यहाँ अझै ऊ के अरे झिल्ली बत्ती हाल्नै बाँकी छ है त गाइजहरूलाई, बत्ती हाल्नै बाँकी छ हाम्रो टल्लाएर। ल अब यसलाई कुन चाहिँ हो त नि, यसलाई सबभन्दा सानो खोइ त तिमीले त लामो छ यो,
यो के यो होइन, यो त्यही हो, त्यही हो,
त्यो झन् लामो छ नि बुढी, त्यो पनि लामै छ त। भनेपछि यसमा एउटा वान पिस निकाल्नुपर्छ है यसमा पनि।
त्यही हो।
मेरो
यो तपाईँ मिलाएर गर्नु न।
ल
यो चाहिँ उसलाई है, के अरे लक्ष्मी मातालाई
त्यो लक्ष्मी मात्र छुट्टै राख्नु न,
पक्नु।
चट्ट लगाएर यस। ल यो पनि रेडी भएको अवस्था है। ल अब बाँकी रह्यो दुईवटा बाँकी छ है। त सिलायो। ल तपाईँले यहाँ गर्नु, म यहाँ यसमा बाँध्छु। समात्नु न,
यो त लामो पो हुन्छ कि ठिक भएछ त्यो, निकाल्नु पर्दैन त्यो।
एउटा निकाल्नुपर्छ।
यो त लामो
यो झोल्लो देखिन्छ कि बुढी, तर यसरी टाइट हुनु पऱ्यो नि त यसरी है गाइज। यो ल्याट्ट लाग्यो यसरी, अनि पो राम्रो देखिन्छ। ल यो पनि भयो, फुल रह्यो। फुल रह्यो भने यसलाई पनि टक्क बाँधिदिनु होला बुढी यार। यसलाई के हाम्रो बाजेको चिन्ह हो नि त, हिजो भए पनि यार। मेरो हजुर बाजेको पालाकोमा या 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 पहिला पहिला धान भर्थ्यो यसले सुइँ सुइँ गरेर, अहिले धान भए पो भर्ने। अब गएर हामीले चाहिँ अब उभाल्नुपर्छ के अरे, गिट्टीबाला नाप्नुपर्छ यसले। कबड्डीमा गएर गिट्टीबाला सुइँ सुइँ गरेर बल्ल मजा आउँछ। ल ल लगभग लगभग गाइजहरू तयारी भएको अवस्था सबै हेर्दै चट्ट लागि सल्ल सुहाउँदैछ यता यता गाग्री छ दुइटा हेर्नु चट्ट लगाएर अब रङ्गोली बनाउने छु। टक्क यो भिडियो चाहिँ म टक्क हजुरहरूलाई युट्युबमा हाल्नेछु गाइजहरू है, सबैजना हेरिदिनु होला है। ल
बस्नु।
मेरो यो बगैँचा सानो बगैँचा छ फुलबारीहरू।
यिनीहरू त अलिअलि त राख्नु पऱ्यो नि, कहाँ त्यो भयो यिनीहरू पर्ने।
यसपालि यो मेरो त घरमा चाहिँ यसपालि फुल रोपेको गएर काम भएन कि यार। ल गाइस फाइनली मेरो हजुरबाको पालोलाई पनि माला लाएर मजाले बनायो है त।
अनि आमाले नि आफै
ल हेर्नु त है चट्ट लाएर।
आमा अनि अब
ल गाइजहरू आउनु चाहिँ रङ्गोली टक्क तयारी हुँदैछ होइन त, खतरा भएछ लाग्यो अब चाहिँ। ल चट्ट लाएर रङ्गोली बन्दैछ। यतापट्टि भाँडाकुँडाको टक्क तयारी सजावट हुँदैछ। ल
भाँडाकुँडा भने बुढो यो ढोकामा गरिदिइहाल्छ।
ओके गाइस, फाइनली हाम्रो चाहिँ रङ्गोली चाहिँ बल्ल कम्प्लिट भएको अवस्था छ है त। हेर्नु त ल कस्तो छ गाइजहरू, सबैलाई भनिदिनु होला है त। ल एउटा यसो यहाँ एउटा नानी आएर टक्क बनाएको रङ्गोली अवस्था छ यो है त गाइजहरू।
सेतो सकेर रहेछ भाइ, सेतोले उ गरौँ भनेको त भाइ।
ल यसपालिको रङ्गोली तिहारको लागि अब चाहिँ म चाहिँ यहाँ झलरहरू टाङ्ने बाँकी छ। यसो झिलझिले बत्तीहरू यहाँ मेरो घरमा सर हाल्छु यहाँ है त गाइज। हजुरहरू त हिजो अस्ति कसरी हाल्नुभयो होला है, मेरो त कामले नभएर अब बल्ल हाल्ने अवस्था छ हाम्रो चाहिँ त। ओके ल गाइजहरू, अहिले चाहिँ हाम्रो चाहिँ लक्ष्मी पूजाको लागि तयारी अब लगभग लगभग भ्याएको अवस्था छ। बुढी चाहिँ सारी ल्याएर चट्ट बनेर यहाँ पुरा सजाउँदै हुनुहुन्छ।
कौडा त यहाँ पनि रहेछ
एकछिन यसो तयारी गर्दैछ, पूजा गर्ने टाइम अझै छ अलिकति। हेर्दै पैसा पनि सही छ, सुन गरगहना लक्ष्मीलाई चाहिँ यसपालि यसो खुसी पार्नु देखाउनुपर्छ अरे है त। टक्क यो चाहिँ हाम्रो पूजा कोठा हो गाइजहरू। आमा के कौडा पनि हो यसपालि त, कतिवटा छ कौडा यहाँ? 2 4 6वटा कौडा पनि रहेछ। ल चट्ट ल सबै चिज सजाएको छ, जे जे छ घरमा चाहिँ यसो सजाउनु पर्छ अरे है त गाइजहरू। हानेर मेरो कान्छो छोरा चाहिँ हिरो हेर्दा आमामा अब चेन सर्न गयो। पापा हुई ए छोरा त कहाँ जाने त हो? भैली खेल्न पहिला यहाँ घरमा पूजा गरेर जाने होला त छोरो। त भर्खरै हाम्रो त गाइजहरू वायरिङ गर्दैछ यहाँ है, बत्ती झुन्ने कार्यक्रम छ। रातै ढिलो भयो, नपुगेर सामान ल्याउँदैछ यहाँ बाबुले यहाँ है। अझै छ एक रिङ्गै हानै बाँकी छ गाइजहरू है, यसो ढिलो हुन्छ अलिकति। एनिवे चल्छ बिस्तारै बिस्तारै, हेर्दै जानु होला। ल अब यो फाइनल भइसकेपछि अनि बल्ल यहाँ रङ्गोली त अब दिउँसो बनाएको यहाँ हेर्नु न है।
के गर्नु यसपालि हेर्नु यस्तो रङ्गोली बनाएको, बत्ती बालेको छैन। दुनियाँ घर पूजा भइसक्यो, मेरो घर ढिलो भयो। No problem, I have to make it. यहाँ सिसी क्यामेरा बल्दैछ गाइजहरू, जोड्दैछ सबैजनाले। ल गाइज फाइनली मेरो घर पनि यसो हल्का हल्का झिलमिली भएको अवस्था छ है। त हेर्नु त म सरर लाएर झिलमिली हुँदैछ अलिअलि बल्ल। अब यहाँ हाल्ने छ यो टर्चमा चाहिँ, पार्किङ टर्चमा हाल्ने बाँकी छ। अब यहाँ पनि लाउँदैछ, के गरेर यता पनि ल यस्तो अब यहाँ अब बन्दैछ, अब लाग्छ अझै केटाहरूलाई आधी घन्टा। ल हेलो गाइज, फाइनली हाम्रो घरमा पनि लक्ष्मीको पूजा गर्दै हुनुहुन्छ है त। मजाले गर्नुहोस्, लक्ष्मी राम्रो बास होस् भन्नुहोस् बुढी, मनमनै भए पनि। आज चाहिँ बल्ल सारी सारी लाएर मेरो उसले पनि जाने रहेछ बल्ल लक्ष्मी पूजा गर्नलाई। यता टिका थाप्न यहाँ ढिलो भइसक्यो।
के हो त्यो?
दुईवटा लक्ष्मी र के भन्ने अब यसलाई, केटीलाई लक्ष्मी, केटालाई के भन्छ? ल धुप बाल्दै हुनुहुन्छ। ल यसपालि यस्तै भयो गाइज, लक्ष्मी पूजाको दिन यसो हल्का ढिलो भएको अवस्था छ हाम्रो चाहिँ। सबै चिज म्यानेज गर्दा गर्दै यस्तै हुँदो रहेछ, ढिलो ढिलो हुँदो रहेछ सबै चिजको।
जहिले ढिलो।
हेर्नुहोस् यता दृश्य लिनुहोस् होला। नाङ्लोभरि पैसा चाहिँ हाम्रो चाहिँ पुरै हरियो हरियो हुँदैछ, हरियोले भित्रिनुपर्छ कि, त्यही भएर हरियो हरियो मात्रै यसपालि। हरियो भने के हो थाहा? ट्याक्कै कस्तो बेलामा लाऊ। ल यहाँ टिका लाउने कार्यक्रम छ मेरो छोराहरूको।
मम्मी आँटेको चिताको सब
आज लक्ष्मी पूजाको दिन त पहिला त यता लाउनु पर्ने थियो लक्ष्मी कन्याहरूलाई।
भयो।
ल
आँटेको चिताको सबै।
टिका लाने छोरो के गर्नुभयो र? टिका लगायो त तिमीहरू पैसा पाउँछ त?
पैसा पाएँ। पाउँछ नि है।
ल अन्टीले बेला आयो बेला टिका थापेछौ न हो।
ल आसानो
बाहिर हेर्नु न कस्तो राम्रो भएको।
हो र, अब हेर्नै बाँकी छ कान्छा न।
आसान ल।
ल ल अन्टीको हातमा टिका थाप्नु पऱ्यो नि त मजाले। ओके
आमामा सुशान्तको त ल सुशान्त छोरो आँटेको चिताको सबै पुरा होस्। अब बाबाको गेट राम्रोसँग होस्, दुःख बिमारबाट मुक्त होस्।
ल आन्टीले आशीर्वाद दिनुभयो।
सबै। ल ल एक कुटा प्रसाद ल्याऊ। पक्का सानो मान्छेहरूलाई यसो दसैँ दिनु पर्ला नि त भाइ, थोरै थोरै भयो नि।
हो नि
मेरो पहिला लक्ष्मीलाई दिउँ है।
हो नि।
ल भाग्यमानी हुनु मेरो छोरी।
ल ल ल रप्टिल त पिने पनि यो ग्याजी। ल ल के भयो फेरि त अलि यता हल्लिन्छ, यो हल्का फुल्का हल्लिन्छ।
ल सानो ल ल भाग्यमानी हुनु ल।
ल ल ल ल ऊ त किचनमा छ, अझ खानु काम उसको।
लक्ष्मीको पाइतालामाथि चप्पल राख्ने।
खोइ कुन चाहिँले हो?
के के हुन्छ हुन्छ, अब यस्तै हो, लक्ष्मीको बास हुँदैछ अब।
ल सर ल भाग्यमानी हुनु ल। किन आँट्यो कि यो बच्चाहरू? पक्क भालेर पर्खिन
ल ल ल यिनीहरू हतार छ मेरो चाहिँ केटाहरूलाई, टिका कहिले लाम्ला र दक्ष थापेर जाउँला भन्ने भइरह।
भालेर। ल भाग्यमानी हुनु ल। ल
मेरो यहाँ बुढीले राम्रोसँग पूजै गर्न पाएन यसपालि।
आ छोरी ल।
तेरिका ढिलो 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 भएर।
ल छोरी ल। ल आऊ टिका लाउनु।
कता फर्किनु भयो त अनि?
आएको यता आयो भनेर म त ल जानु बाहिर बच्चाहरू आएको थियो कि त्यही भएर बाहिर।
ल ल ल
पर प्रवेश कहाँ गयो त ड्याडी?
प्रवेश किचनतिर छिर्नु भए छोरो, ठिकै छ, नो प्रब्लम।
बाहिर उ गर्नै गएन, यिनीहरू आएको थियो कि त्यही भएर।
ढिलो भनेको मिठो ढिलो हुन्छ नि त है।
ल छोरीको आँटेको कामहरू सबै पुरा होस्, चिताएको सोचेको सबै पुगोस्, दुःख बिमारबाट मुक्त होस्, अरूभन्दा एक कदम अगाडि होस् जहिले पनि।
ल छोरीलाई पनि यसो आमा अन्टी चाहिँले आशीर्वाद दिनुहोस् है। हो नि, यस। ल चट्ट
कति राम्रो बसेको कि टिका त कति राम्रो भएको कि।
मान्छे राम्रो नि है।
के अरे चन्दन ल्यायो नि छोरी रातो।
मान्छे राम्रो, म त भाग्यमानी छु भन्छन्, टिका बस्छ हौ मेरो त कति।
ओके यस। ल अब हुँदा हुँदै मेरो छोरो पनि
छोरीहरूलाई सबैलाई अलिअलि दसैँमा कि।
अपुही के पड्किएको छ ब्लङ ब्लङ। ल पूजा कोठा यता छ, धुवा छ, यस्तो छ उस्तो छ।
ल पूजा गरेको पैसा हो नि त। ल भाग्यमानी हुनु। खोइ छोरीको खुट्टा ढोग्नु पर्ने अब मैले पो।
ल हो नि, देऊ न देऊ आन्टीलाई हेत्तेरी हो यसरी।
खै छोरीको खुट्टा ढोगौँ ल्याऊ। लक्ष्मीको दिनु भन्नु त भाइ अर्को अर्को ल्याउने।
ल यस सही हो सही हो।
ल नानी दौड्यो ल लक्ष्मी ल छोरी मान्छेको खुट्टा ढोग्नु पऱ्यो नि भाइ, लक्ष्मीको खुट्टा।
ल छोरो हो नि।
हाम्रो त आज यहाँ मजाले पूजा गरिराखेको, यस्तो अझै पूजा गरेर खाना खानु पर्ने ढिलो हुन्छ नि हाम्रो त है।
पूजा गरेकै छैन अझै, बच्चाहरू आत्तिएर कि।
अरे ल ल ल, अब मैले पनि लाउनुपर्छ पर्दैन होला।
आन्टीलाई लगाइदिनुपर्छ त।
सर्ट लाउनु न बुढो।
यो चाहिँ काट्यो ल।
ठुलो मान्छेले।
ल
पूजा गरेको मान्छेले पहिला लगाइदिने होला नि त।
ए बुढीको हातबाट टिका थाप्दै हो मिस्टर प्रकाश बहादुर तामाङले, होइन त बुढी?
आयु लामो होस् अनि रोग व्याधिबाट अब मुक्त हुनु है। अरू त के हो र, मैले सोचेको आँटेको सबै पुरा हुनु। चन्दन पनि लगाइदिन्छु है बच्चाहरू आत्तिएर पूजै राम्रो
खै त अङ्कल फलाक्ट छोड्नु भयो त।
बुढीको यसो सुनाइ नै आशिष लाग्छ कि
ल श्रीमानज्यूलाई
अहिले पो यो त।
फुल हो यो त
फुल हो भने त यो त।
ओके, अनि अर्को
भगवान्को।
ल ढोकामा अब के छ?
के पाउने? के पैसा पाउने?
ल ल ल भयो, ल ढोकामा ल श्रीमानज्यूको खुट्टा ढोकामा।
ल ल ओके, भाग्यमानी होस्।
आन्टीलाई लगाइदिनु, आन्टीलाई लगाइदिनु।
मलाई लगाइदिनु,
दक्षिणा पनि दिनुपर्छ अङ्कल।
म त थोरै लिँदैन हात।
हो सबैतिरै हो
यहाँ अलिक ठिक्क ठाउँमा है, यहाँ माथि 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 यहाँ यहाँ
सिन्दुरको मुनि क्या अङ्कल?
होइन यार, लाउने मान्छे लाउने हो कि यार।
सिन्दुरको मुनि,
सिन्दुर त बेलामै हालिसक्यो त, अब कति हाल्ने र?
सिन्दुरको मुनि भने के राम्रोसँग
ल मेरो बुढीको रिस। अनि खै त अब अरू के के फुलसुल हो? यस यहाँ
प्रसाद दिँदैन है छोरीहरूलाई त।
ल ओके, ल सबै मनले चिताएर पुगोस् है त। ल ओके हस्।
ल ल
अब पैसा त उता आफै मन चाहिँ लाग्छ त्यहाँदेखि दिने है।
ए
कि मैले दिनुपर्ने हो
ल हिँड्नु, ल बाहिर पूजा
तपाईँले दिनुपर्छ के दिनु हो।
र? यहाँको कि
ल दिनु।
म उहाँ तलदेखि जहाँको दिए नि हुन्छ।
त्यहाँको?
सकेसम्म त पर्सकै दिने हो।
कति दिने त यार, पैसै छैन नयाँ पैसा यत्रो अब।
500। ओइ छोड्न यहाँ, यता भ्लग हुँदैछ फेरि उता।
ल
आमा
आमा ल
भाग्यमा ल मेरो बुढीलाई।
म त आज फर्स्ट टाइम यत्रो पैसा पाएको त।
ए अङ्कलले त
जा टिका लाउनु मन लागिसक्यो, लाउनु अङ्कल।
ल अब मेरो बल्ल बल्ल मेन कान्छी
कान्छी छोरी आइपुग्यो लास्टमा है।
कान्छी होइन नि त, अब सानो त कान्छीको नि, अब कान्छी त कान्छीको भइहाल्यो, कान्छी 100 माथि भएपछि त माइली थाइली सरी
खाइले
लाइट आएको कति राम्रो आएको है, लाइट कस्तो राम्रो आएको।
हो नि। ल ठैलीलाई लाउँदैछ यहाँ है,
उस खोइ त
टिका कति राम्रो भएको के सानी आज।
आन्टीले चट्ट टिका लाउँदै हुनुहुन्छ अवस्था छ। ल त ल आहा ल हो नि दामी।
के हाल्नु खोइ, कति राम्रो भएको, कति राम्रो भएको। चन्दन
अनि टिका त मजाले लाख है, बसेको छ है।
पकाइ सानी चन्दन भाग्यमानी। बच्चाहरू कहाँ पूजा गरेर नदिएको, हतार हतार त्यत्तिकै गयो।
हो नि ल मेरो भ्लग चल्दैछ गाइजहरू। यो भ्लग विदिन अब आउँछ एकछिनमा है त, सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। अझ मेरो घरको बाहिरको त नजरै देखाउनु पाएन यार, आज कम खर्च भयो।
तपाईँको भ्लगको नाम के अरे अङ्कल?
किङ मेरो प्रकाश बमजन गाइजहरू, प्रकाश बमजन। त्यो पोहोरको झिलिमिली बाहिर हराइहाल्यो, त्यसपछि यसपालि 10,000 चुना लाखा, टेन्सन भइरह मलाई।
खुट्टा लिम्बा छोरी मान्छेको त।
ल ल गाइजहरू मेरो छोरी नाचेको हेर त, आहा ल अँ ल ल ल लक्ष्मी दुइटा नाचिरह।
हेर्नु अङ्कल, एक सेकेन्डमा नि यस्तो होइन, यस्तो नाच्नुपर्छ, यस्तो यसरी।
ए सही हो सही हो हो नि। यस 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 लगाउँछ त।
भ्लग आउँछ आउँछ।
ल हेर्दै झिलिमिली झिलिमिली यसरी मजाले बनाएको छ है गाइस। ढिलो ढिलो भयो यो। ल छोरीहरू अब कहाँ कहाँ जाने तिमीहरू?
चाप खोइ त हेर्नु, त्यसको डान्स अङ्कल।
ल आयो आयो। ल गाइस फाइनली चाहिँ यहाँ अब हाम्रो चाहिँ अब पूजाको लगभग लगभग कार्य सम्पन्न हुने क्रममा छ। ल दियोहरू बाल्दै हुनुहुन्छ मेरो बुढीले, ए मजाले बाल्नुहोस् होला गाइस। अब आज ढिलो ढिलो ए सर माथि ढोका छैन हो ल है त। ल चट्ट झलरहरू पनि टक्क टाँगेर भएको अवस्था छ। सबैजनाले हेरेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु गाइसहरू। कमेन्ट छ भने भन्नु अब यस्तो खासै एडिट गरेर जानिनँ मैले, प्रायः चाहिँ आफ्नो चाहिँ छ नि नर्मली कुरा हाल्ने कोसिस गर्दैछु इन्टरटेनमेन्टको लागि। Okay guys bye, see you next vlog. अब नेक्स्ट भ्लग चाहिँ भोलिको अब सानोतिनो आउँछ होला, आजको चाहिँ यही है त। Okay bye guys, bye guys, see you. Okay bye, सबैजनालाई ह्याप्पी तिहार है त। Okay bye.
यो बाहिर बच्चाहरू पूजा।